आधुनिक घारमा मौरीहरूलाई चाहिँ यो तरिकाबाट हामीले राख्नुपर्छ साथीहरू। हामीले राख्नका लागि तयारी गरिसकेका छौँ। सबभन्दा पहिला यी मौरीहरूलाई चाहिँ व्यवस्थित गरेर खनाउनुपर्छ र यसमा हामीले चाहिँ आधुनिक घारका मुडे घारका चाकाहरूलाई चाहिँ यसमा फ्रेममा बाँधिसकेका छौँ र जसले गर्दा यिनीहरू चाहिँ मौरी बस्नका लागि टुक्कले बस्न सक्छ साथीहरू।
ए बाबा, बाबा मलाई दुईटाले ढुक्न आँट्छ कि पक्का हो कि मेरो कपाल सपाल सबै खाइरह।
एकछिन खिच्दै गर्दा म टोक्न आउँछु
आया
टोक्न आउँछु है।
मलाई नि तपाईँको ऊ भली लुगा भली पोलो मालु।
यो घरमा चाहिँ हामीले
वन रुखमा आएका मौरी चाहिँ हामी अब आधुनिक घारमा हाल्न लागिरहेका छौँ। अब सबभन्दा पहिला हामी रुखमा रहेका मौरीलाई चाहिँ हामी एउटा भाँडामा जम्मा पार्छौँ र त्यसपछि यिनीहरूलाई चाहिँ आधुनिक घारमा कसरी हाल्ने भन्ने कुराहरू हामी देखाउन गइरहेका छौँ। सबभन्दा पहिला यी मौरीहरूलाई हामीले व्यवस्थित गर्नुपर्छ र यिनीहरूलाई चाहिँ प्रायः जसो गर्मीभन्दा पनि बिहानको चिसो समयमा चाहिँ हामीले यदि जम्मा पार्न सक्यौँ भनेदेखि चाहिँ एकदम सुरक्षित साथ हामीले लान सक्छौँ। त्यो भएकोले गर्दा हामीले सबै मौरीहरू चाहिँ हामीले एकै ठाउँमा एउटै भाँडोमा हालेर हामीले जम्मा पारिसकेका छौँ। अब हामी चाहिँ आधुनिक घारमा हाल्नका लागि हामी लिएर मौरीको आधुनिक घारतर्फ र त्यसमा चाहिँ हामीले के के गर्यौँ भने चाहिँ मौरीहरू भाग्ने सम्भावना रहँदैन, जस गरेर हामी पुरै भिडियो हामी आज अन्त्यसम्म देखाउन जान्छौँ। अब यो वनको रुखबाट हामी चाहिँ अब झरेर चाहिँ हामी आधुनिक घारमा राख्नका लागि तयार पारिसकेको त्यो घारमा हामी जाँदैछौँ। सबभन्दा पहिला हामीसँग आधुनिक घार तयार पार्नुपर्छ र सबभन्दा पहिला हामीले एउटा आधुनिक घार तयार पारिसकेका छौँ। आधुनिक घारमा चाहिँ अर्को घारको बच्चासहितको चाकालाई चाहिँ हामीले यसमा बाँधेका छौँ र त्यसपछि अब हामी त्यो रुखमा भएका मौरीहरू चाहिँ ल्याएर यसमा हामी हाल्छौँ, जसले गर्दा पर्मानेन्ट रूपमा भाग्ने सम्भावना हुँदैन। त्यसले गर्दा यो एउटा दुईवटा चाकाहरू चाहिँ बच्चासहितको चाकाहरू चाहिँ यसमा बाँधेर राख्नुपर्छ, जुन मुडे घारका हुन सक्छन्, विभिन्न घारका हुन सक्छन्। यसलाई आधुनिक घारमा चाहिँ हामीले यसरी व्यवस्थित गरिसकेका छौँ। अब हामी राख्नेलाई गइरहेका छौँ, सबैले देख्न सक्नुहुन्छ साथीहरू। यसलाई सबभन्दा पहिला हामीले व्यवस्थित ढङ्गले कहाँ राख्ने भन्ने कुरा तयारी हुनुपर्छ र त्यसपछि मात्र त्यो मौरीहरू चाहिँ हालिसकेपछि चाहिँ लामो समयसम्म कहिले पनि भाग्ने सम्भावना हुँदैन। त्यत्तिकै कुनै पनि चाकाहरू नराखिकन यदि राख्यौँ भनेदेखि त्यो मौरी जहिले पनि भाग्ने सम्भावना भएकोले गर्दा हामीले यसमा चाहिँ
के चिसो
हट,
चाकहरूको
बस्नु आएन
तिम्रै अनुहार देखिरह।
दुईवटा चाकाहरू चाहिँ यसमा जुन फ्रेममा बाँधिसकेका छौँ र अब यो घारलाई चाहिँ अलिकति भत्केको कारणले गर्दा हामी यसलाई अलिक
जस्ता के चिसो हुन तातो। ल
छेक तिम्रै टाउको देखिन्छ।
व्यवस्थित बनाउँदैछौँ साथीहरू, देख्न सक्नुहुन्छ।
यता ओइ एउटा काँची छोडेर उता
यसमा हामीले यहाँ राखेका छौँ,
के हो?
एकछिन एउटा काँटीलाई ब्रेक गर ल एकछिन ल।
पातले छोपेर चाहिँ मौरीहरू राखेका छौँ।
ओइ
यो घारलाई अलिकति व्यवस्थित दह्रो तरिकाले हामी दह्रो बनाइरहेका छौँ,
बा बा
देख्न सक्नुहुन्छ। यसलाई हामी चारैपट्टिबाट ठोकेर दह्रो नउक्लिने खालको बनाउँछौँ। अलिकति थोरै उक्लेको कारणले गर्दा यसलाई अलिकति व्यवस्थित खालको बनाउँछौँ, दह्रो खालको बनिँदैछ।
पोलो
कुन हो
मलाई नि पोलो बाबा। ओइ बाबा
मलाई टोक्यो क्या, टोक्यो, पक्का टोक्यो।
होइन
यसलाई मजाले दह्रो बनाउनुपर्छ चारैपट्टिबाट।
मलाई पक्का टोक्यो के बाबा?
हामीले यसरी चाहिँ चाकाहरू दुई ठाउँमा दुईवटा फ्रेममा बाँधिसकेका छौँ।
एकछिन है ल, सबै देख्ने राम्रो तरिकाले हेर त ल
अब हामी
राम्रो आएको छैन
होइन
भाँडामा रहेका मौरीहरूलाई चाहिँ यसमा
बाबा
ए
के
हाल्छौँ र जसले गर्दा
पक्का टोक्यो होला।
भाइ, म जहाँ आएँ त्यहीँ नै हेर्छ त।
तिनीहरूले चाकहरू भेटिसकेपछि यिनीहरू भाग्न सक्दैन। यदि खालीमा राख्यो भने चाहिँ भाग्न सक्छ है साथीहरू।
ऊ हेर्छ त बाबा, ऊ भाइकै टाउको देखिन्छ अनि।
सबभन्दा पहिला चाको तयार पारेर चाहिँ राख्नु होला।
हो
आत्ता पक्का टोक्यो के बाबा?
ल अब म हाल्छु है त। अब क्लियर है।
ल, यो घार एकदम दह्रो भइसकेको छ। अब भाँडामा रहेका हामीले पातले छोपेका छौँ र अब चाहिँ हामी पात झिकेर चाहिँ यसलाई अब मौरीहरू चाहिँ यो भाँडामा हामी जुन आधुनिक घारमा चाहिँ खनाउँदैछौँ साथीहरू, देख्न सक्नुहुन्छ यसलाई।
भाइ भाग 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 भाइ भाइ भाग
सबभन्दा पहिला सबै लगभग माना चारेकभन्दा बेसी मौरीहरू छन्, ती मौरीले चाहिँ हामीले चाका भएको राखेको घारमा हामीले खनाइसकेका छौँ साथीहरू।
ए बाबा,
अब यो जिन्दगीभर कहिले पनि भाग्ने सम्भावना रहँदैन यो घारको मौरी।
बाबा मलाई दुईटाले ढुक्न आँट्छ कि पक्का हो कि
हुँदैन।
कति धेरै मजाले
मेरो कपाल सपाल सबै खाइरह।
बसिसकेका छन्। अब हामी यिनीहरू एकछिन कन्ट्रोल भइसकेपछि हामी एउटा
यो छिट्टै गर्छ, म छोपिन आउँछु
आया
ढकन लाउँछौँ।
है।
ल मौरीहरू आफ्नो ठाउँमा व्यवस्थित ढङ्गले बस्न थालिसकेका छौँ।
तपाईँको ऊभरि लुगाभरि पोलो।
अब यसको घारको बन्द गरिसकेपछि हामी यो आवत जावत गर्ने ठाउँमा चाहिँ हामीले त्यो मह लगाइदिन्छौँ। यो घारमा खासै मौरी बसेको थिएन, जसले पनि नबसे पनि त्यो घारको बाटो देखाउनको सुरुको लागि चाहिँ यसलाई त्यो व्यवस्थित गर्नुपर्छ।
लगाएर हामीले
हामीले दुई ठाउँमा चाहिँ हामीले चाकाहरूको यसलाई व्यवस्थित गरिदिइसकेका छौँ। चाकाहरूलाई एक साइडमा राख्छौँ र खाली फ्रेमलाई एक साइडमा राखिदिन्छौँ साथीहरू। जसले गर्दा मौरीलाई काम गर्न सहज होस् र चाकाहरू नबिग्रिन् भन्दा पनि हुन्छ नि त। अर्को घारको हामीले चाकाहरू चाहिँ ल्याएर चाहिँ यसमा चाहिँ हालिदिएका छौँ। ल अब यसलाई बन्द गर्छौँ। पुरै भाग हामी बन्द गर्न हामी तयारी गरिरहेको छौँ। यसलाई पुरै बन्द गरिसकेपछि अब यिनलाई आवजात गर्ने ठाउँमा चाहिँ हामी यसलाई मह लगाइदिन्छौँ साथीहरू, जसले गर्दा बाटो पहिलाउन सजिलो होस् भन्नका लागि है। आधुनिक घारका यो मुढे घारका मौरीहरू हुन सक्छन्। आधुनिक घारमा चाहिँ बस्नका लागि यिनीहरूलाई बाटो पहिला पत्ता लगाउनु र यिनीहरूलाई देखाउनु पर्ने हामीले ठुलो दायित्व हुनसक्छ।
यसलाई म राखिदिन्छु चुलापट्टि अब।
हेर्नुहोस् है त,
हे म चाहिँ त्यहीँ
एकदम मजाले बसिसकेको छ, आवजात गर्न थालिसके।
मलाई काका टोक्यो, काका टोक्यो मलाई त।
अनि किन जान्छ कहाँ कहाँ टोक्यो कहाँ कहाँ टोक्यो भनेर किन जानु पर्ने तरिकाले
आइया
हेर्नुहोस्, देख्न सक्नुहुन्छ। अब यो घारमा चाहिँ हामी एकदम व्यवस्थित भइसक्यो साथीहरू। अब हामी महको लेप लगाइदिन्छौँ अलिअलि।
मन टोको, कानमा टोको।
सेरेना जातको मौरीको मह चाहिँ हामी यो बाटोमा लगाइदिन्छौँ, जसले गर्दा उनीहरूलाई बाटो पहिलाउन सजिलो होस् भन्नको उद्देश्यले खास
हो,
अब मम्मी त्यो हालेपछि के हुन्छ?
सुरुमा अलिअलि हामीले चास्नी पनि राखिदिनुपर्छ, किनभने यिनीहरूलाई मौरीहरू चाहिँ भाग्ने सम्भावना पनि हुन्छ नि त।
यो हालेपछि उसलाई बाटो थाहा पाउँछ नि त।
जसले गर्दा चास्नी भयो भने उनीहरूले के खान चर्न जान थाहा पाउँदैन। अलि यो समयमा चाहिँ चास्नी अनिवार्य चाहिन्छ है साथीहरू। ल यो ढङ्गबाट राख्दै जानुपर्छ है त।
बाटो थाहा पाएँ।
थाहा पाउँछ र नि। ल
त्यो दिन्न त
ल अब बन्द गरौँ र यसलाई चाहिँ कहाँ राख्ने भन्ने कुरा व्यवस्थित ढङ्गले हामीले राख्नलाई तयारी गर्नुपर्छ साथीहरू।
यो यो फुट्छ यो
ल सबै साथीहरूले यही ढङ्गबाट व्यवस्थित गर्नुहोला है त।
मलाई माले
हो,
नभए अलिखेर त्यो माथि त्यहाँ राख्नु, त्यो जस्तो माथि जस्तो माथि अलिकति माथि छोको राख्नु।
बेलुका राख्नुपर्छ अब। ल अब नचलाऊ ल, ल ठिक छ ल।
मैले त्यसलाई
कसैले पनि बाटो थाहा पाएन।
अहिले थाहा पाइहाल्छ नि सबैले।
आइज यस्तो